एकजना भाइ चाहिँ बुढीले चाहिँ मलाई धोका दियो भनेर पुरा पोइजन खाएर मर्नलाई क्याप क्याप भइरहेको रहेछ के। अनि मैले भनेको नि त्यो भाइलाई, पछि हामीले अब होसमा राम्रो भइसकेपछि अनि भाइसँग गफसफ गऱ्यो होइन। अनि गफ गरिसकेपछि सुन्नुहोस् है साथी हो, यो भिडियो सबैजनाले स्किप नगरिकन सुनिदिनुहोस् ल, अलि लामो होला। जिन्दगीमा नि बुढा होस् बुढी होस् होइन, कसैलाई पनि लाल छाप हानेर यो चाहिँ तिम्रै हो भनेर कसैलाई पनि दिएको छैन क्या। एउटा जुनै पनि सम्बन्ध माया मनबाट हुँदैन, यहाँ राम्रोसँग अन्तिमसम्म लेखेको छैन भने त्यो जति नै कराओस् जति नै रोस् त्यो कसैको पनि हुँदैन के। अनि जिन्दगीमा अप्सन मर्नु मात्रै समस्याको समाधान होइन के, मरेर कोही खुसी हुँदैन के। केही पलको लागि जन्म दिने आमा रोला, आफूले मनबाट माया गर्ने आफ्ना इष्टमित्र रोला, तर अरू भनेको सबै त्यही हो। केही छिन स्याड होला, रोएको जस्तो गर्ला, त्यो खुसी नै हुन्छ के। झाडुलाई फोहोरलाई झाडुले बढाल्नु पर्ने फोहोर हावाले ल्याएर उडाइदियो भनेर झन् सबै खुसी हुन्छ के। कोही कसैको लागि मर्छु भनेर आफैले आफैलाई हानि चाहिँ नपुर्याउनुहोस् ल, कोही कसैको हुँदैन के। ए बाबा, तिमीले माया गर्दा गर्दा ऊ तिम्रो मायासँग खुसी छैन, तिमीसँग ऊ खुसी छैन भनेपछि ऊ अरूसँग रमाउन खोज्छ, अरूसँग खुसी छ भनेपछि त्यसको लागि किन रुने, किन मर्ने हो? त्योले पाउँछ भनेपछि तिमीले पनि पाउँछ के साथी हो। अनि जिन्दगीमा पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो के। कसैको लागि त्याग्नु पनि माया हो के। सबैको जिन्दगीमा आफूले भनेको जस्तो सोचेको जस्तो कसैको पनि हुँदैन है भाइ। किनकि तिमीसँग हिजो अस्ति जोडिएको तिम्रो त्यो बुढीको लागि तिमी पोइजन खायो, पागल भयो होइन। तिमीलाई 9-9 महिनासम्म कोखमा बोकेर होइन जन्माएर हुर्काएको, सायद त्यही आमालाई तिमीले त्यत्तिको माया गरेको भए त्यही आमाको माया आशीर्वादले गर्दा सायद तिम्रो लाइफमा नि त्योभन्दा माया गर्ने केही आउँथ्यो होला के। तिम्रो आमा अहिले कति रोइरहेछ, तिमीलाई अहिले दुःख पर्दा, तिमीलाई यस्तो बेलामा तिमीलाई साथ कसले दिइरहेछ? तिम्रो यो तिमीले मन नपराउने तिम्रै आमाको आवश्यकता परेको छ, तिम्रै बाबाको आवश्यकता परेको छ नि त होइन। त्यही भएर जिन्दगीमा नि साथी हो, कोही हाम्रो जिन्दगीबाट जान खोज्छ, कसैले हामीलाई इग्नोर गर्छ, हामीले माया गर्दा गर्दा हाम्रो मायालाई विश्वासघात गर्छ भने त्यसको लागि रुने होइन के। फेरि त्यो मलाई चाहिन्छ भनेर रुने होइन, त्यसको लागि मर्ने होइन के। जे हुन्छ राम्रै हुन्छ, ठिक छ, माया हो, माया गर्ने मान्छे नपाउँदा जसलाई पनि पीडा हुन्छ होइन, गाह्रो त भइहाल्छ नि, तर एक दिन रुने कराउने होइन, त्यसको लागि केही गरेर देखाउँछु, त्योभन्दा अझै राम्रो, त्योलाई।